ङा गिरिप्रसाद बुढा मगरे जुनिताई खाम पाङ्ने सेउसिने पार नैमिरालै जेरो। म गिरिप्रसाद बुढा मगरको तर्फबाट मगर खाम बोल्न सिक्ने सबैलाई नमस्कार। आज हामी छौँ मगर खाम बोल्ने अभ्यासको 13औं श्रृङ्खलामा। आजको यस श्रृङ्खलामा हामी मगर खामबाट केही पशुहरूका नाम सम्बन्धी जानकारी हुने गरी केही सरल वाक्यहरू बोल्न सिक्नेछौँ। अब हामी खाम बोल्ने अभ्यासतर्फ लागौँ है त। चमेरो। मगर खामबाट चमेरोलाई लाटापुन्ची भन्ने गरिन्छ। यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ है त। चमेरो खुट्टाबाट झुन्डिएर बास बस्छ। यसलाई मगर खामबाट लाटापुन्ची खङ्निताई झुन्निदी बासिए, लाटापुन्ची खङ्निताई झुन्निदी बासिए भन्ने गरिन्छ। राँगो। यसलाई मगर खाममा राङ्गा भन्ने गरिन्छ। राँगो मासु खाने हो र? यसलाई खामबाट राँगा सेकरी कैने दा। फेरि यो वाक्यलाई दोहोर्याएर सुन्नुस् है त। राँगो मासु खाने हो र? राँगा सेकरी कैने दा। बिरालो। बिरालोलाई मगर खाममा मानु भन्ने गरिन्छ। यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ है त। बिरालो मुसो मार्न गयो। मानु बिजा सैने बाके, मानु बिजा सैने बाके। बिरालो मुसो मार्न गयो लाई मगर खाममा मानु बिजा सैने बाके भन्ने गरिन्छ। गाई। गाईलाई खामबाट हाई भन्ने गरिन्छ। गाईको दुध मिठो छ। हाइनुन ङमो लिजे। गाईको दुध मिठो छ लाई मगर खाममा हाइनुन ङमो लिजे भन्ने गरिन्छ। यसलाई फेरि एकपटक सुन्नुस् है त। गाईको दुध मिठो छ, हाइनुन ङमो लिजे। कुकुर। कुकुरलाई खामबाट का भन्ने गरिन्छ। यो घर हेरालु कुकुर हो। आउ जिमग्वाला काची। यो घर हेरालु कुकुर हो लाई खामबाट आउ झिमग्वाला काची भन्ने गरिन्छ। यो वाक्यलाई फेरि एकपटक सुनौ है त। यो घर हेरालु कुकुर हो। आऊ झिमग्वाला काची, आऊ झिमग्वाला काची, आऊ झिमग्वाला काची भन्नुहोला। माउसुली। माउसुलीलाई मगर खाममा हाइसाटो भन्ने गरिन्छ। यसलाई पनि वाक्यमा प्रयोग गरेर हेरौँ है त। माउसुली सानो हुन्छ। हाइसाटो जिमुटाई। माउसुलीलाई हाइसाटो, सानोलाई जिमु र हुन्छलाई टाई भन्ने गरिन्छ। माउसुली सानो हुन्छ, हाइसाटो जुमुटाई। यस्तै गरी अर्को रहेको छ सर्प। सर्पलाई मगर खाममा गुल भन्ने गरिन्छ। सर्प ठुलो हुन्छ, गुल घ्याप्पाटाई। सर्प ठुलो हुन्छ, गुल घ्याप्पाटाई। घोडा। घोडालाई मगर खाममा घोरा भन्ने गरिन्छ।
घोडा चढेर जाने हो। घोडा चढेर जाने हो। यसलाई मगर खाममा घोडा चेप्दिबा नेचे, घोडा चेप्दिबा नेचे। फेरि एकचोटि यसलाई भन्नुस् त। घोडा चढेर जाने हो, घोडा चेप्दिबा नेचे, घोडा चेप्दिबा नेचे। यस्तै गरी अर्को रहेको छ बाँदर। बाँदरलाई मगर खाममा ह्यु भन्ने गरिन्छ। ह्यु रङदे बाजा छेके। बाँदर देखेर कुखुरा डरायो। यसलाई मगर खाममा ह्यु रङदे बाजा छेके भन्ने गरिन्छ। बाँदर देखेर कुखुरा डरायो, ह्यु रङदे बाजा छेके। यसलाई फेरि एकचोटि भन्नुहोस् त। ह्यु रङदे बाजा छेके, ह्यु रङदे बाजा छेके। मुसा। मुसालाई मगर खाममा बिजा भन्ने गरिन्छ। मुसाको डुलोभित्र चल्ला पस्यो, बिजा कुङभित्र ल चिङ्ना पसिके। मुसाको डुलोभित्र चल्ला पस्यो। यसलाई खामबाट बिजा कुङ भित्र ल चिङ्ना पसिके भन्ने गरिन्छ। खरायोलाई खामबाट खरा भन्ने गरिन्छ। खरायोले बासी खाना खायो। खराए बासिकाङ जुकु। खरायोले बासी खाना खायो। खराए बासिकाङ जुकु। खराए बासिकाङ जुकु भन्नु होला। खराए बासिकाङ जुकु भन्नु होला। गडेउला। गडेउलालाई खामबाट पर्गिल भन्ने गरिन्छ। ङाजा पर्गिल रङदे छेके। मेरो बच्चा गडेउला देखेर तर्सियो। ङाजा पर्गिल रङदे छेके। मेरो बच्चा गडेउला देखेर तर्सियो। मेरो बच्चा गडेउला देखेर तर्सियोलाई खामबाट ङाजा पर्गिल रङदे छेके भन्ने गरिन्छ। तपाईहरूले पनि तपाईहरूको बच्चा गडेउला देखेर डरायो भने ङाजा पर्गिल रङदे छेके भन्नु होला। बाघ। बाघलाई खामबाट ला भन्ने गरिन्छ। बाघले बाख्रो लग्यो। लाए बाख्रा बैको। तपाईहरूको बाख्रो बाघले लगिदियो भने तपाईहरूले ला बाख्राए बैको भन्नुहोला। अर्थात् बाघले बाख्रा लग्यो भन्ने वाक्यलाई खामबाट लाए बाख्रा बैको भन्ने गरिन्छ। हस् त, मगर खाम बोल्ने अभ्यासको यो श्रृङ्खला आजलाई यत्तिकैमा बिट मार्ने आज्ञा चाहन्छु। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छौँ। पशु र जनावरहरू सम्बन्धी थप जानकारीको लागि मगर खाम बोल्ने अभ्यासको पाँचौं श्रृङ्खला पनि हेर्न र सुन्न नछुटाउनुहोला। नमस्कार। ताइके मगर खाम पाङ्ने स्युसिने आउ श्रृङ्खला आछिमलै ङा नैजे। छुट्टो श्रृङ्खला ल फरि दैसिने जगेले। इटो पशु सम्बन्धीला थप ह्रो र था दैने ज्युनिताई मगर खाम स्युसिने अभ्यासला पाँचौं श्रृङ्खला पालो थैने सोनो ह्रङ्ने जोइच्यो। आछिमलाई जेडो।